मर्निङकै टाइममा हामी कार्यक्रम सुरु गर्दैछौँ। भाइ बहिनीहरू, सर म्यामहरू, तपाईँहरू शान्त रहिदिनु होला। तपाईँहरूलाई एउटा नियम बनाइसक्यौँ हामीले। त्यो नियम भनेको के भन्दा भित्र आइसक्नु भएकोहरू बाहिर कोही पनि जानुहुन्न। तपाईँहरूकै कार्यक्रम हो आज। अभिभावक दिवस भन्नासाथ अभिभावकहरूको कार्यक्रम हो। अभिभावकहरूले आफ्नो कार्यक्रम दिनभरि हेरिदिनु भएन भने हाम्रो चित्त दुख्छ। बस्ने धिमालदेखि सुदूरपश्चिममा प्र्याक्टिस गरिने देउडासम्म सबै नाचगानहरू आज तयार गरेका छौँ। यो नाचगानहरूका निमित्त तपाईँहरूले पनि लामो समय वेट गर्नु परेको थियो। कोरोनाको महामारी भएको बेलामा, कोरोना सङ्क्रमण भएको बेलामा हामीले यो कार्यक्रम गर्ने योजना बनाएका थियौँ, तर कोरोनाको कारणले जब गर्न सकेनौँ त्यसपछि यो कार्यक्रम अहिलेसम्म रोकिएको थियो। त्यस कारणले मैले तपाईँहरूलाई भन्दैछु, आज तपाईँहरूको प्रतीक्षाको घडी सकियो। आज तपाईँ अभिभावकहरूको दिवस हो। मात्रै हामीले अभिभावकहरूलाई जोडेका छैनौँ। आजको कार्यक्रममा हामीले ग्रान्ड प्यारेन्ट्स, हजुरबुवा हजुरआमा सहितलाई जोडेका छौँ। आजको कार्यक्रम हामीले हजुरबुवा हजुरआमाबाट उद्घाटन गराउनेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। हजुरबुवा हजुरआमाको ममतामयी प्रेमका कारण, त्यो स्नेहको कारण यी नानी बाबुहरू अहिले हुर्केर यत्रो बनेको अवस्था हो।
देशलाई उज्यालो बनाउँछौँ, आफूलाई संसारभरि सर्वोच्च चिनाउँछौँ, आफूलाई संसारभरि सर्वोच्च चिनाउँछौँ। धन्यवाद।
तपाईँहरूलाई आज तालीको भिख मागे जस्तो गरेको गर्ने हो, गरेको गरे गर्ने हो। त्यस कारणले मैले अहिले अझै कार्यक्रमको औपचारिक उद्घाटन हुनु पूर्व, यो पानसमा बत्ती बाल्नु पूर्व, त्योभन्दा पहिला, पानसमा बत्ती बाल्नुभन्दा पहिला राष्ट्रप्रति ओतप्रोत भएर एउटा दुःख दिनुपर्ने हुन्छ तपाईँहरूलाई। तपाईँहरू आफ्नो ठाउँबाट उठिदिनु पर्ने र सयौं थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गानमा सहभागी भइदिनु पर्ने हुन्छ। गाउने बजाउने भाइ बहिनीहरू यतै स्टेजमा छन्। जति ताली बजाए त्यति योगा हुन्छ अरे, त्यसले भित्र शरीरभित्र भाइब्रेसन ल्याउँछ अरे। त्यसकारण ताली बजाइदिनु होला, बाहिर कोही पनि नगइदिनु होला, सबैजना भित्र बसिदिनु होला। आज अत्यन्त रमाइलो गर्ने हो। यो दिव्यज्ञानको म्युजिकल ब्यान्ड हो। म्युजिक टिचर सुमन नेपाली सरले भाइ बहिनीहरूलाई सिकाउनु भएको छ।
सदस्य हो र तपाईहरुले दिव्यज्ञानको यो मिहिनेतका निमित्त दिव्यज्ञानको साथमा साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ, त्यो प्रेरणाका साथ, त्यो चाहिँ तपाईहरुसँग अपेक्षा राख्दै हामी चाहिँ अब welcome छौँ। तपाईहरुलाई welcome गरिसकेपछि एकैछिनमा म जाँदैछु, अर्को सर म्यामहरू आउनुहुन्छ कार्यक्रम सञ्चालन गर्न। थोरै मात्रै कुरा सकेर जाँदैछु। मैले भन्ने भनेको तपाईहरुलाई दुई तिनवटा कुरा छ, एकदम तयारी अवस्थामा राख्नुहोला सर, welcome सङको लागि तयारी अवस्थामा राख्नुहोला। यी साना साना नानी बाबुहरूले तपाईहरुलाई स्वागत गर्ने के दिव्यज्ञानको यो प्राङ्गणमा तपाईहरु आइदिनु भयो, दिव्यज्ञानको यो प्राङ्गणलाई पवित्र बनाइदिनु भयो। तपाईको पाउ, तपाईको खुट्टा यो दिव्यज्ञानको प्राङ्गणमा आज परेको छ। त्यसो भएर दिव्यज्ञान अझ बढी फैलियोस्, फुलोस्, उज्जवल रहोस् भन्ने अपेक्षा, चाहना, इच्छा सहित भाइ बहिनीहरूबाट तपाईहरुलाई स्वागत। फेरि बजाइदिनुहोस् त। यो बाजा बजाउने, किबोर्ड बजाउने, गाउने, मादल बजाउने यी सबै विद्यार्थीहरू दिव्यज्ञानको हो। किबोर्ड बजाउने बहिनी साडी लगाएर आएको भएको हुनाले कतैबाट हायर गरे हो कि बाहिरबाट बोला हो कि भन्ने ठान्नु भएको हो भने त्यो भरम हटाइदिनु होला। र यो सम्पूर्ण तयारी गर्ने टिचर चाहिँ सुमन सर, सुमन सरलाई एकचोटि सबैले ताली बजाएर हौसला प्रदान गरिदिनका लागि म अनुरोध गर्छु। म्युजिक यो विद्यालयको चाहिँ सेकेन्डरी लेभलको तर्फबाट कोअर्डिनेटरको भूमिका जिम्मा लिनुहुने जीवी सरलाई म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। ओभरअलमा विद्यालयको कोअर्डिनेटरको रूपमा काम गर्नुहुने सन्ध्या म्यामलाई आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्छु। त्यस्तै विद्यालयको सहायक प्रिन्सिपलको रूपमा, भाइस प्रिन्सिपलको रूपमा काम गर्नुहुने यो विद्यालयका ब्रान्डेड टिचर रञ्जित गुप्ता सरलाई म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। सम्पूर्ण सर म्यामहरूलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। र आजको कार्यक्रमको मुख्य आकर्षणको रूपमा हामीले पहिला पहिलाका कार्यक्रमहरू दिव्यज्ञानका धेरै पुराना अभिभावकहरू हुनुहुन्छ, हामी मन्त्री बोलाउँथ्यौँ, उपराष्ट्रपति बोलायौँ, हामीले धेरै ठुला ठुला देशका मान्छेहरू बोलायौँ, तर उहाँहरूभन्दा पनि हाम्रो निमित्त सबैभन्दा बढी महत्त्वपूर्ण व्यक्तित्व भनेको हाम्रो अभिभावकहरू हुनुहुन्छ भन्ने हामीले ठानेका छौँ। सिएम सर र सुशीला मिसलाई सुरुमा खादा लगाइदिन, उहाँहरूलाई उद्घाटन गर्नुहुने व्यक्तिहरूलाई खादा लगाइदिन सहयोग गर्छु। म कान्छी माया तामाङ, साइसाको हजुरबुवा हजुरआमा हुनुहुन्छ, उहाँ बडो उमेरले वयोवृद्ध हुनुहुन्छ, आइपुग्नु भएको छ भने स्टेजमा आइदिनु होला। त्यस्तै पदम बहादुर श्रेष्ठ सदीक्षाको अभिभावक हुनुहुन्छ, सदीक्षाको हजुरआमा हजुरबुवा हुनुहुन्छ पदम बहादुर श्रेष्ठ, तपाईँलाई स्टेजमा आइदिन अनुरोध गर्छु। त्यस्तै गङ्गामान देवजन काइनाजको हजुरबुवा हुनुहुन्छ, धेरै वर्ष पुरानोदेखि यो विद्यालयको अभिभावक हो, तपाईँ हजुरबुवा हो। त्यस्तै धेरै बढी महत्त्वपूर्ण मान्छे, आफ्ना 40औंवटा बच्चालाई यो विद्यालयबाट उत्तीर्ण गराएर लैजानु हुने लक्ष्मी अधिकारी आमा हुनुहुन्छ। म पनि श्रद्धाले आमा भन्छु, मेरो आमा हुनुहुन्न, बित्नु भएको छ।
म मेरो आमाभन्दा बढी माया गर्छु, स्टेजमा आइदिनु होला, माथि आइदिनु होला।
हाम्रा नानीका हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ उहाँहरू, त्यस कारणले गडगडाहट ताली बजाइदिनु होला, गडगडाहट ताली बजाइदिनु होला। यो विद्यालयका निमित्त वर्षौं उहाँहरूले समय बिताउनु भएको छ। आज कुनै मन्त्री भन्दा, कुनै राष्ट्रपति भन्दा, कुनै प्रधानमन्त्री भन्दा उहाँहरू कम हुनुहुन्न यो विद्यालयको निमित्त। यो विद्यालयको राष्ट्रपति भने पनि उहाँहरू हो, यो विद्यालयको प्रधानमन्त्री भने पनि उहाँहरू हो। हामीले उहाँहरूको हातबाट आजको कार्यक्रमको उद्घाटन गर्ने प्रयास गर्यौँ। सुमी हजुरबुवालाई बिस्तारै ल्याऊ, बिस्तारै ल्याऊ हजुरबुवालाई। स्टेजमै बसिदिनु होला, माथि नै बसिदिनु होला। तपाईँहरू यो विद्यालयको तपाईँहरूको शुभाशिषले, तपाईँहरूको शुभ वचनले, तपाईँहरूको चाहिँ एउटा मात्र आशीर्वादले यो विद्यालयको उज्जवल भविष्य हुनेछ। त्यसकारण यो मङ्गल धुनसँगै सबैले जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। अझ भोलि गएर 100 वर्षहरू बाँच्नु होला भनेर दिव्य ज्ञान भन्ने विद्यालयले तपाईँहरूलाई आशीर्वाद दिन्छ र तपाईँहरूले पनि दिव्य ज्ञानलाई आशीर्वाद दिनु होला। किनभने 100 वर्ष अरू बाँच्नुहोस्, दिव्य ज्ञानलाई तपाईँहरू जस्तै अभिभावक चाहिएको छ, तपाईँहरू जस्तै शुभ आशिष दिने, शुभ वचन दिने व्यक्ति चाहिएको छ। त्यसका निमित्त हामी तपाईँहरूप्रति धेरै आभारी छौँ, धेरै ऋणी छौँ। तपाईँहरूको ऋण हामीले तिर्न सक्ने अवस्थामा छैनौँ। त्यसो भएर तपाईँहरूले जे जति योगदान दिव्य ज्ञानको ढुङ्गा ढुङ्गामा, इँटा इँटामा पुर्याउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ अगाडि बस्नुभएको हजुरआमा हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा ल्याइदिन अनुरोध गर्छु।
तपाईँहरू सबैले उहाँहरूको लामो आयुको निमित्त, लामो आयुको निमित्त, सुस्वास्थ्यको निमित्त, दीर्घायुको निमित्त अझ 1000 वर्ष बाँच्नुहोस्, 100 वर्ष बाँच्नुहोस्, 500 वर्ष बाँच्नुहोस् भन्ने शुभेच्छासहित, त्यो आशासहित हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धेरै धेरै तपाईँहरूसँग खुसी छौँ हामी। आइदिनु भयो हाम्रो निमित्त आजको प्रधानमन्त्री, आजको राष्ट्रपति, आजको मन्त्री सबै तपाईँहरू। हामीले मन्त्री बनाउने उ गरेनौँ, मन्त्री बनाउने प्रयास गरेनौँ हामीले। आज हामीले राष्ट्रपति बनाउने प्रयास गरेनौँ। तपाईँहरू जतिको यो विद्यालयलाई बुझेको अर्को दोस्रो मान्छे राष्ट्रपति या प्रधानमन्त्री या मन्त्री हुन सक्दैन। त्यसो भएको हुनाले तपाईँहरूको यो उपस्थितिले हाम्रो कार्यक्रमलाई धेरै शोभा बढाइदिएको छ। कार्यक्रमको अन्तिमसम्म यो अगाडिको लाइनमा बसिदिनु हुनेछ। आजको कार्यक्रमको प्रमुख अतिथि पनि तपाईँहरू हो र तपाईँहरू बालाई अलि अप्ठ्यारो पर्ला कि बाले केक काट्नेमा, देवजन बाले केक काट्नेमा सहयोग गर्नुहोला। अरू हजुरहरू तल गएर ऊ त्यहाँ पानसमा बत्ती राखिएको छ, त्यो बत्ती बालिदिनु होला। त्यहाँ सरस्वतीको फोटो छ, विद्याकी देवी सरस्वतीको फोटो छ, त्यो फोटोमा यताबाट सही हुनुहुन्छ, यताबाट सरस्वतीको फोटोमा फुलमाला चढाइदिनु होला।
जानकारी बाहिर सडकमा हिँड्ने मान्छेहरू सहितलाई हुने गरी जोरदारले ताली बजाइदिन म अनुरोध गर्छु तपाईँहरूलाई, ताकि बाहिर सडकमा हिँड्ने मान्छेहरूलाई पनि आज दिव्य ज्ञानमा कार्यक्रमको उद्घाटन भएछ भन्ने परोस्। हाम्रा एकदमै वृद्ध हजुरबुवा हजुरआमाहरूले पानसमा बत्ती बालेर सरस्वतीको फोटोमा माला चढाएर कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। त्यसर्थ तपाईँहरू सबैले एकचोटि धुमधामले नरोकिएर ताली बजाइदिनु होला, नरोकिएर सबै सर म्यामहरू, स्टाफहरू सबैजनाले जोरदारले ताली बजाइदिनु होला। हाम्रो हजुरबुवा हजुरआमाले चाहिँ फानसमा बत्ती बाल्दै हुनुहुन्छ र उहाँहरूको शुभाशिष, उहाँहरूको आशीर्वाद यो विद्यालयमा लागोस् र यो विद्यालयमा राम्रो प्रगति फलोस् फुलोस्, तपाईँहरूको सुस्वास्थ्य र जिन्दगी पनि सुखद रहोस्। फेरि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ, यदि बढी चारैजना मिलेर केक काटिदिनु होला र सुशीला मिश्र सिएम सरले अलिअलि केक काट्नु उनीहरूलाई, सुशीला मिश्रले पनि अलि।
दोस्रो हुनुभएको छ र त्यसरी नै तेस्रो हुने श्रेयांश हुमागाई बाबु हुनुभएको छ। यद्यपि यो कुनै हार जितको अर्थ यसले राख्दैन, यो चाहिँ एउटा खालि एउटा भनौँ इन्जोयमेन्टको एउटा बाटो मात्रै हो र यसले हामी सबैमा एउटा चाहिँ unity is the strength and we will all support each other भन्ने खालको हामीले चाहिँ एउटा न्यारेसन क्रिएट। यसपछि समयको ख्याल गर्दै मैले अब हाम्रो primary section, lower secondary section र सेकेन्डरी सेक्सन सम्पूर्ण प्री प्राइमेरीदेखि कक्षा 10 सम्मका हाम्रा हजुरबा हजुरआमाहरू, ग्रान्ड प्यारेन्ट्सहरूको नाम लिनेछु र उहाँहरू आइदिनु भएको छ। उहाँहरूलाई फेरि पनि हामी सम्पूर्ण दिव्यज्ञान परिवार उहाँप्रति एकदमै कृतज्ञ छौँ। आज शनिबारको दिन पनि आफ्नो समय छुट्याएर हाम्रो प्रोग्राममा सम्मिलित भइदिनु भएको छ। तपाईँहरू आइदिएर साँच्चै हाम्रो प्रोग्रामको एउटा मैले अब ग्रान्ड प्यारेन्ट्सहरूको नाम लिन गइरहेको छु र यहाँ पाल्नुभएका ग्रान्ड प्यारेन्ट्सहरू हजुरबा हजुरआमाहरूलाई मैले कृतज्ञता साथ स्टेजमा निम्तो दिन चाहन्छु र सम्पूर्ण भोलिन्टियर भाइ बहिनीहरू तथा मेरा शिक्षक साथीहरू उहाँहरूले हजुरबा हजुरआमाहरूलाई साथमा लिएर स्टेजमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण यहाँ पाल्नुभएका हाम्रा शुभेच्छकहरू, हाम्रा अभिभावकज्यूहरू, हाम्रा सम्पूर्ण दिव्यज्ञानका परिवारहरूलाई, अभिभावक वर्गहरूलाई तालीको साथ स्वागत गर्नुहुन पनि म अनुरोध। दिलमाया मगर म्यामलाई पनि मैले चाहिँ स्टेजमा अनुरोध गर्न चाहेँ, हजुर स्टेजमा आइदिनु होला र खदा ग्रहण गरेर हाम्रो यस वार्षिक उत्सवको भव्यतालाई अझ माथि उठाइदिनु हुन अनुरोध गर्न चाहेँ। र यसपछि सातौँ कक्षाबाट निलिसा नानी हुनुहुन्छ र निलिसा नानीको ग्रान्ड प्यारेन्ट्स हामी कहाँ पक्का हुनुहुन्छ होला, बिना म्याम हजुर हुनुहुन्छ भने हजुर कृपया गरेर अघि आइदिनु होला र स्टेजमा आएर खदा ग्रहण गरिदिनु होला। निलिसा नानी त यतै पनि हुनुहुन्छ, निलिसा ग्रान्ड प्यारेन्ट्स आइसक्नुभयो, धन्यवाद। साथै मुस्कान नानी क्लास 7बाट उहाँको ग्रान्ड प्यारेन्ट्सहरू हुनुहुन्छ हिमिसा र नन्दलाल, हिमैसा र नन्दलाल सर, उहाँहरूलाई पनि हामीले चाहिँ स्टेजमा निम्त्याउन चाह्यौँ। र अब बिस्तारै हामी सेकेन्डरी लेभलतर्फ अग्रसर भयौँ र सेकेन्डरी लेभल ग्रेड 8बाट कक्षा 8बाट बिबिसा परियारको ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ हिउसिला म्यामलाई पनि मैले स्टेजमा निम्तो दिन चाहेँ। त्यसै गरिकन दोस्रो नम्बरमा हुनुहुन्छ जेनिसा श्रेष्ठ, जेनिसा श्रेष्ठको ग्रान्ड प्यारेन्ट विश्व बहादुर सर, विश्व बहादुर श्रेष्ठ सरलाई पनि मैले स्टेजमा निम्तो दिन चाहन्छु। त्यसै गरिकन तेस्रो नम्बरमा दिप्रीति शाहीको ग्रान्ड प्यारेन्ट लक्ष्मी महर्जन म्यामलाई पनि मैले स्टेजमा आएर हाम्रो भव्यतालाई।
यसको मतलब यहाँ नाम नपर्नेहरू कमजोर होइन है, नाम नपर्नेहरू कमजोर होइन, तर चाहिँ हामीले हरेक कुरालाई हेरेका छौँ, नजिकबाट हेरेका छौँ। हाम्रा सर म्यामहरूले हेर्नु भएको छ, त्यसरी हामीले छनौट गरेको। आज नाम परेन भने पनि दुखित नहुनु होला, चित्त नदुखाउनु होला, आफ्नै चित्त हो, बुझाउनुपर्छ। त्यस्तै नर्सरीबाट खड्क प्रसाद र कमला, ईश्वर भट्टराईको अभिभावक खड्क प्रसाद र कमला, युकेजीबाट तेजराम र शान्तामाया, प्रसिद्ध घलानको अभिभावक, प्रसिद्ध घलानको अभिभावक। नआत्तिनु होला है, यसपछि नाच बाहेक केही पनि छैन, मात्रै नाचै नाचहरू छ। ताली पनि सँगसँगै बजाउनु होला, जति ताली बजायो त्यति चाहिँ आफूलाई स्वास्थ्यलाई राम्रो हुन्छ भन्नुभएको छ दाइले। दाइले भनेको कुरालाई सुनिरहेको छु मैले। युकेजीबाट प्रसिद्ध घलान र रेबिका देउला, प्रसिद्ध घलानको अभिभावक तेजराम घलान र शान्तामाया, रेबिका देउलाको रविन्द्र र शर्मिला। त्यो क्लासहरू तलमाथि अघि पछि भयो भने पनि तपाईँहरू चाहिँ नआत्तिनु होला। सुरुचि शिवाकोटीको पम्फा र कर्मा, पम्फा र कर्मा। सौरभ लोप्चनको पाइसाङ पालसाङ लोप्चन र सेतीमाया, सौरभ लोप्चनको ड्याडी र मम्मी, मैले अघि देखिराखेको थिएँ कता। सौरभ लोप्चनको ड्याडी मम्मी आइदिनुहोस् त। त्यस्तै ग्रिसको सपना श्रेष्ठ, ग्रिसको सपना श्रेष्ठ, सम्राट नेपालीको नानु नेपाली, सम्राट नेपालीको नानु नेपाली। मैले तपाईहरुलाई 10 औँला जोडेर बिन्ती गरेँ। मैले यति नामहरू आज लिन सकेँ। तपाईहरूको अभिभावकत्व स्कुलका निमित्त अत्यन्त उपयोगी छ, तपाईका नानी बाबुको भविष्यका निमित्त उपयोगी छ। आज नाम नपरेकाहरूको अरू अरू वर्षमा पर्नेछ, अरू अरू समयमा पर्नेछ। तपाईहरू चित्त नदुखाइदिनु होला। सबैको नाम आज लिन सकिएन। यो कक्षा शिक्षकहरूले र स्कुलको सबै कुरा हेरेर यसलाई चाहिँ निर्धारण गरिएको हो। त्यसकारणले नाम परेन भने पनि तपाईहरू नआत्तिनु होला। अब भने म रजिस्टरलाई।
युकेजीका भाइ बहिनीहरू आफ्ना फेसन सो लिएर हामी कहाँ प्रस्तुत हुन गइरहनु भएको छ र त्यसको निम्ति हाम्रो फर्मल एङ्करिङ गरिदिन हुन क्लास 7 का नानी आश्रिया हामी कहाँ आइरहनु भएको छ। उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु होला। आश्रिया,
Now let's welcome the UKG students to perform a fashion show showing the different culture and tradition of Nepal. Also, it shows the brotherhood of Nepalese peoples. Please clap for them.
कस्तो लाग्यो त हजुरहरूलाई हाम्रा मसिना भाइ बहिनीहरूका प्रस्तुति? सुनेन नि त, ताली नै बजेन त, ताली बजाइदिनुहोस् त। धन्यवाद। र मलाई चाहिँ के लाग्छ भनेपछि यस्ता मसिना भाइ बहिनीहरूको प्रोग्राम हेर्नलाई हामीले आउनु पर्ने भनेको स्कुल मात्र हो, स्कुल बाहेक अरू कहीँ यस्ता प्रोग्राम हेर्न पाइँदैन। हजुरहरू आइदिनु भएको छ र हामी फेरि पनि हजुरलाई निवेदन गर्न चाहन्छौँ कि अन्तिमसम्म रहेर भाइ बहिनीहरूको मनोबललाई अझै बढाइदिनु होला। र अब उपरान्त हाम्रा क्लास 7 का भाइ बहिनीहरू एउटा नृत्य लिएर आइराख्नु भएको छ र।
देखि यो विद्यालयमा योगा प्रशिक्षण नियमित भइरहेको छ। यो योगा प्रशिक्षण गराउने म्याम सन्तोष म्यामलाई म स्टेजमा एकचोटि बोलाउँछु। उहाँलाई र अघिका भाइ बहिनीहरूलाई सहित पुग्ने गरी जोरदार ताली बजाइदिनु होला तपाईँहरूले। योगा प्रशिक्षण हाम्रो प्रशिक्षण गर्ने योगा सिकाउने म्याम हुनुहुन्छ। विगत 12 वर्षदेखि लगातार विद्यालयमा योगा सिकाइराख्नु भएको छ। एलकेजीको भाइ बहिनीहरूलाई पिजीको भर्खरै स्कुल पढ्न आएको प्ले ग्रुपको भाइ बहिनीलाई देखायौँ। युकेजीको भाइ बहिनीहरूले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म देखाए, विभिन्न जात जाति संस्कृति देखाए। अब एलकेजीको पालो।
गरेको है रुपेश भाइ?
हो नि आरसी दिदी, यी नानी बाबुहरूले अत्यन्तै राम्रो नृत्य गरेको छ। अब ढिलो नगरी अर्को कक्षाको नानी बाबुहरूलाई बोलाउँ न त है।
Now for the next performance, our grade 2 students are going to perform the cultural dance on the varieties of Newari songs.
This dance is specially performed by Newars and it is mainly performed in Kathmandu, Bhaktapur and Lalitpur.
This dance is usually performed in festivals, jatras and social occasions.
Now we would like to call participants. Please clap for them.
मोरको लागि फेरि यसरी नै अर्को वर्ष आइदिनु होला है त। अब यो अत्यन्त सुन्दर नृत्यपछि अब एउटा मिठो ड्रामा लिएर हाम्रा स्कुलका भाइ बहिनीहरू आइराख्नु भएको छ।
मम्मीको नयाँ टिकटक। मम्मी खाजा पस्किदिनु न। ए मम्मी, खाजा पस्किदिनु न।
त्यहीँ राखेको छ, आफै बसेर खा न।
ए मम्मी, जहिले चाउमिन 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 बाहेक अरू केही पकाउन आउँदैन क्या हो?
त्यति भयो भने खाना पखाएर सुप ल्याएर खान त्यही।
हेलो, त्यो सेयरको बारेमा के भयो? मलाई त्यसको लिङ्क पठाउ त फेरि। हेलो
ओहो, हजुरको बाउ पनि आउनु भएछ त। पानी छ, पानी पनि हालेको खाऊ है बिस्तारै।
हेलो, त्यो लिङ्क पठाउ न हौ।
नानीलाई भनेको औषध ल्याइदिनु भयो त?
ल्याइदिन्छु।
मम्मी म हजुरको मोबाइल लिएर गएँ ल।
ओइ पक पक पक, मेरो मोबाइल कहाँ लगेको हो? आमा हेत्तेरिका, बाउ हेरे त्यस्तै, छोरा हेरे त्यस्तै, बाउ दिनभरि जुवा तास खेल्छ, यसरी त कसरी हेर्नु हौ? म मात्र कति ठाउँमा हेर्ने। ए भगवान्, म त के गर्ने होला, यस्तो बानी बिगार्ने हौ।
धेरै नगर, तैँले गरेर हारिसकेँ म यहाँ।
के रे के रे, मैले के गरेँ हँ, फेरि भन्नु त।
आच्छा, के गरे भाइ? घरमा को छ? बाहिर आऊ त। नमस्ते, 3 महिना भइसक्यो भाडा नतिरेको, आज जसरी भए पनि तिर्नुपर्छ। कुर्नु न हौ, 1-2 दिन कुर्नु न हौ। कहाँ 1-2 दिन कुरेर हुन्छ? आजै चाहियो मलाई, नत्र चौकीहरू हुँदैन यसपालि।
होइन, के को हल्ला हुँदैछ यहाँ? के भएको मम्मी?
यहाँ हेर न छोरी, यहाँ तिम्रो बाबालाई सोध न के भइरहेछ।
के भएको अङ्कल, किन पुलिस जाने भन्नुभयो?
3 महिना भइसक्यो पैसा नतिरेको, आजै चाहियो, नत्र म चौकी लगाउँछु, हुँदैन।
होइन होइन, चौकी लानु पर्दैन, कति भयो भन्नु न, म दिइदिन्छु।
15,000 भइसक्यो।
ल रोक्नु, म दिन्छु, लिनु तपाईँको पैसा।
अनि बुहारी त्यो टोयलेट सफा राखेर माथिसम्म गराउँछु।
हामीले एउटा प्यारेन्टलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र उहाँहरूले आफ्नो मन्तव्य राखिदिनु हुनेछ र उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु होला। हाम्रो क्लास 9 मा एकजना अति हार्डवर्किङ कर्मठ विद्यार्थी हुनुहुन्छ ईशान अर्याल, उहाँको ड्याडी हुनुहुन्छ बद्री अर्याल, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु म अनुरोध गर्दछु। Sir, please welcome to the stage.
उपस्थित सबैलाई नमस्कार। ओम सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्त विद्यादानं करोतु मे। ओम गुरुर् ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हाम्रो जीवनका सम्पूर्ण मार्गदर्शक जुन प्रेरणाहरू पाउनुपर्ने हाम्रा श्रद्धेय गुरुजनहरूप्रति हार्दिक नमस्कार गर्दछु। आज मिति 2083 साल वैशाख 26 गते शनिबारका दिन दिव्यज्ञान स्कुलले स्थापना भएको 31औं वर्ष स्थापना भएको अवसर र यो अभिभावक दिवसको अवसरमा मलाई अभिभावकको तर्फबाट केही शब्दहरू भन्ने जुन अनुरोध गर्नुभएको छ र अवसर दिनुभएको छ, त्यसको लागि म आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो स्कुलमा म लगभग 10 वर्षदेखि जोडिएको छु। मेरा दुईजना बाबुहरू यो स्कुलमा 10 वर्षदेखि नियमित अध्ययन गर्दै हुनुहुन्छ र सुरु सुरुमा मलाई के लाग्थ्यो भनेर भनेदेखि कुनै पनि कुराहरू आफ्नो बच्चाहरू स्कुलहरूसँग तुलना गर्दाखेरि चाहिँ अन्तको स्कुल राम्रो, आफूले पढेको स्कुल, बच्चाहरूले पढेको स्कुल चाहिँ नराम्रो भनेर भनेको थियो। सुरुमा चाहिँ त्यो भाव उत्पन्न भएको थियो। तर पछि पछि भएपछि बुझ्दै जाँदाखेरि मलाई के आफैलाई महसुस भयो भनेर भनेदेखि सम्पूर्ण कुराहरू स्कुलमै निर्भर गरेर छोडेर मात्रै हाम्रा बच्चाहरू सफल बन्ने अवश्य रहेनछन्। हाम्रा बच्चाहरू कतिको लगनशील छन्, दिमाग कस्तो छ, कतिको मेहनत गर्छ, हामीले कतिको उनीहरूलाई केयर गर्न सक्छौँ भनेर भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुने रहेछ भन्ने मलाई अहिले पूर्ण बोध भयो। नत्र सामान्यत स्कुलले बोलाएका यी जुन क्लासमा बोलाएका जुन त्यो मिटिङहरूमा आफ्ना गुनासाहरू, आफ्नो चाहिँ एउटा जुन स्कुलप्रति चाहिँ एउटा केही तिक्तता भावनाहरू पोख्ने क्रममा केही कुराहरू मैले अवश्य भन्नु पनि पर्छ। किनकि स्कुल भनेको हामीले बच्चाहरूलाई राम्रो उत्पादन गर्नको लागि, राम्रो चाहिँ सिप ज्ञान आर्जन गर्नको लागि पठाएको पवित्र स्थल हो, पवित्र स्थल हो, पवित्र मन्दिर हो। र जहाँ सम्पूर्ण अभिभावकहरूको गुनासो प्रशासनले सम्बोधन गर्न अवश्य पनि सम्भव हुँदैन। समयअनुसारको, देशकाल परिस्थिति अनुसारको युग सुहाउँदो शिक्षा प्राप्त भएको छ कि छैन भनेर भन्ने कुराहरू हामीले ग्रहण गर्नुपर्ने हुन्छ। र मैले 10 वर्षसम्म यो स्कुलमा मेरा बच्चाहरूलाई अध्ययन गराउने क्रममा र स्कुलसँगै नजिकै मेरो बसोबास र स्कुलले गरेका प्रत्येक गतिविधिहरूसँग प्रत्यक्ष यो निहालिरहेको र प्रत्यक्ष देखेको हुनाले स्कुलका केही राम्रा पक्षहरू र सुधार गर्नु पक्षहरूको बारेमा मैले देखेका कुराहरू यहाँ राख्नेछु। र मैले देखेका स्कुलका राम्रा पक्षहरू भने अतिरिक्त क्रियाकलाप। अतिरिक्त क्रियाकलापमा मेरो जानकारीमा भएसम्म जस्तै वडाले आयोजना गरेको, नगरपालिकाले आयोजना गरेको र राष्ट्रले नै आयोजना गरेको कार्यक्रममा हाम्रो स्कुलका नानी बाबुहरूले कुनै न कुनै रूपमा एउटा न एउटा कुनै न कुनै उपाधि अवश्य जितेर आएका छन्।
खेलाम खेलाम।
भेट भयो झमक्क साँझ म राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
भो कान्छा नगरस मेरो यो दिलमा, हुँदैन बास तिम्रो पछ्यौरी, हाय हाय पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ओहो, मलाई त त्यो केटी कस्तो मन पऱ्यो, लगिदिउँ क्या हो।
मन पऱ्यो भन्दा लान पाइन्छ र?
पाइहाल्छ नि।
पश्चिममा गाइने देउडा पनि तपाईहरुलाई देखायौँ। अहिले पूर्वको पहाडी जिल्लामा नाचिने गाइने यो उधौली उभौली पर्वको अवसरमा चण्डी नाच नाचिँदा नाचिने राई लिम्बूको पर्फर्मेन्स पनि तपाईहरुलाई देखायौँ। यसरी विद्यालय भनेको एउटा सानो समाज हो, यहाँ सबै कुराहरू फेला पर्छ। त्यो बाहेक दिव्यज्ञानको अर्को परिचय छ। तपाईहरु योगा देख्नुभयो, योगा टिचरलाई अघि हामीले इन्ट्रोड्युस गरायौँ, तपाईहरुको अगाडि ल्यायौँ, म्युजिक टिचरलाई ल्यायौँ, डान्स टिचरहरूलाई अझै ल्याउन बाँकी छ। अब हामी यो विद्यालयमा एकाइन नामको कराते पनि छ भन्ने कुरा राख्दै।
यस मञ्चमा आसीन सम्पूर्ण अभिभावकज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। यो शैक्षिक कार्यक्रममा यो शैक्षिक मन्दिरमा आज मलाई आफ्नो मन्तव्य राख्नका लागि समय दिनुभएकोमा यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। 31औं वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रममा आजको यस पर्फर्मेन्समा हामीले धेरै पर्फर्मेन्सहरू देख्यौँ। विगत 10-12 वर्षदेखि यस विद्यालयमा अभिभावकको रूपमा जोडिएको छु र यस संस्थाले विशेष गरी शैक्षिक उन्नयनका लागि धेरै राम्रा कामहरू गरेको मैले पाएको छु। जस्तै कोरोना कहरको टाइममा अहोरात्र खटेर हाम्रा विद्यार्थीहरूलाई तपाईहरुले शिक्षा दिनुभयो। एकदमै धेरै अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराएर विद्यार्थीहरूलाई अब्बल बनाउनका लागि तपाईहरु अहोरात्र खटिनुभयो। त्यसका लागि म सम्पूर्ण विद्यालयका टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
गरेको है अभिसान। अब हामी यो भाइ बहिनीहरूको पनि मैथिली नृत्य हेरौँ न त। ल।
1.
कैसे खेले जैबो सावन में कजरिया, बदरिया घेरी आए ननदी। कैसे खेले जैबो सावन में कजरिया, बदरिया घेरी आए ननदी। ओ घेरी आए ननदी, ओ घेरी आए ननदी, ओ घेरी आए ननदी। कैसे खेले जैबो, कैसे खेले जैबो सावन में कजरिया, बदरिया घेरी आए ननदी। कैसे खेले जैबो सावन में कजरिया, बदरिया घेरी आए ननदी। तू त जात हौ अकेली, केहू संगे ना सहेली। तू त जात हौ अकेली। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुल यहाँ धरतीमा बगाउँछ, एउटा बत्ती बली यहाँ जगत जगमगाउँछ। एउटा फुल फुल यहाँ धरतीमा बगाउँछ, एउटा बत्ती बली यहाँ जगत जगमगाउँछ। सदा शान्ति मुस्काउँछ यहाँ सधैँभरि, युगभरि हेर्न जुन यहाँ रातैभरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
ए आमै, ए बाबै, ए दाजु, ए भाइ, ए दिदी, ए बहिनी, काले रामे हरे श्यामे भुन्टे नेप्टे चेप्टे गोरे काइला माइला साइला ढैला नचला। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको।
ला ला छा छा।
एक जोडी खुकुरी हेर टल्ल टल्केको।
वाह वाह छा छा।
हे कालो टोपी सिरमा ढल्केको एक जोडी खुकुरी हेर टल्ल टल्केको, मेची काली रगतमा मेरो सल्लल बगेको, छाती भित्र मेरो हिमाल झल्ल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
Warmly welcome in our short interview, and we are very curious to know about you through this interview. So for this, I am going to ask you some question. First of all, sir, we want to know what is your favorite fruit?
Thank you, Susmita. My favorite fruit is, all the fruits are favorite, but mango is my favorite fruit.
Thank you, sir. Sir, why you have chosen math as your teaching subject?
Actually, mathematics is a very useful subject. Most of the people, they are feeling very difficult, but in our daily life, mathematics we can use anywhere, any chapter. So I choose the mathematics.
Good answer. If you were not a teacher, what you could be?
If I want to be a teacher, I would be leader.
How long you have been in teaching profession?
I have been teaching for 22 years.
Oh, so what is your future plan now?
Future planning, later on, again I will be as a teacher for social work.
Thank you, sir.
Thank you very much, Susmita. Thank you.
पनि मैले स्टेजमा निम्त्याउन चाहेँ। त्यसै गरिकन आठौँ नम्बरमा रहेकी छिन् हाम्री सोनिया राई। सोनिया राई भन्ने बहिनीलाई पनि चाहिँ आउनु भएको छैन, ठिकै छ, सिएम सर सुशीला म्याम हुनुहुन्छ। साथै अब मैले बोलाउन चाहेँ युनिक तामाङ। युनिक तामाङ भन्ने भाइ हुनुहुन्छ, प्राप्त भएको छ। र मैले 11औँ नम्बरमा बोलाउन चाहेँ नेहा कुशवाहालाई, तर नेहा कुशवाहा पनि आज हामीसँग उपलब्ध हुनु भएन र जो जो भाइ बहिनीहरू उपलब्ध हुनु भएन उहाँहरूको यो हामीले सबै समक्ष वितरण गर्छौँ भन्ने कुरा राख्दै अब मैले 2081 सालमा 2081 को एसईईमा हाम्रो स्कुलको मान मर्यादा बढाइदिने स्कुलबाट एसई पास आउट भएका विद्यार्थीहरूलाई पनि मैले चाहिँ स्टेजमा निम्त्याउन चाहन्छु। क्लास 10 का भाइ बहिनीहरू हामीसँग सबैजना हुनुहुन्छ लगभग, र उहाँहरू अब पालै पालो स्टेजमा आइदिनु होला र क्लास जोरदार तालीको साथ स्वागत गरिदिनु होला। साथै हाम्रो स्कुलको होनहार विद्यार्थीहरूमध्ये one of the program has been skipped and I would like to call the skipped program of the grade 9. It is a remix performance including the teacher as well as the students. The grade 9 students are here in a stage along with our dance teacher Sarmila ma'am. She is not only the dance teacher but she do teach the juniors as well. Please welcome them with a big round of applause.
తెల్ల తెల్లవారే వెలుగు రేఖలా, పచ్చ పచ్చ పచ్చి మట్టి బొమ్మలా, అల్లి బిల్లి రెన్న పాల దొరలా, పచ్చ తెలుగు ఇంటి పూల కొమ్మలా, దేవదేవుడే పంపగా ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట. బ్రహ్మ కళ్ళలో కాంతులే మా అమ్మలా, మా కోసం మళ్ళీ లాలి పాడేనంట.
टिचर साथीहरूलाई धेरै धेरै धन्यवाद। यो प्रोग्राम सफल बनाउनका लागि दिनरात आज शनिबार पनि खट्ने हाम्रा स्टाफ साथीहरू, सिस्टर साथीहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमको यो तयारीसम्म गर्ने दुवैजना डान्स टिचरहरू श्रेया कार्की र शर्मिला साईलाई धन्यवाद। म्युजिकको लागि सहयोग गर्ने सुमन नेपाली सरलाई धन्यवाद। करातेको लागि सम्पूर्ण तयारी गर्ने अभिषेक सर र करातेको खेलाडीहरूलाई धन्यवाद। साथै यो कार्यक्रमलाई सफल पार्नका लागि हामीले सबैलाई सहभागी गराउन सकेनौँ, किनभने बिदाको बेला अन्तिम समय परेको थियो। यति बेला सबैलाई सहभागी गराउन सकेनौँ। कतिपय भाइ बहिनीहरू सहभागी हुन सक्नु भएन, कतिपय अभिभावकज्यूहरू आफ्नो कार्यव्यस्तताले सहभागी हुन सक्नु भएन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। स्कुलमा भर्ना खुलिरहेको छ, अब 11 क्लासमा पनि भर्नाको माहौल आएको छ। 11 क्लासमा पनि हामीले नयाँ भर्ना खोलेका छौँ। यो सबैका निमित्त तपाईँहरू सबैप्रति अत्यन्त ऋणी भएको आभार व्यक्त गर्दै, ऋणी भएको कुरा राख्दै आगामी दिनका कार्यक्रमहरूमा तपाईँहरू यसरी नै उपस्थित भइदिनुहुनेछ र भाइ बहिनीहरूको पर्फर्मेन्सलाई हेरिदिनुहुनेछ। अब म अन्तमा आजको कार्यक्रममा जे जति कमजोरीहरू भएका छन् ती सबै कमजोरीको जिम्मा दिव्यज्ञानलाई नै छोडिदिनु होला। हामी दिव्यज्ञानका प्रशासकहरूलाई, व्यवस्थापकहरूलाई छोडिदिनु होला र आजको कार्यक्रममा भएका राम्रा पक्षलाई प्रचार प्रसार गरिदिनु होला। नराम्रा पक्षका निमित्त हामी माफी चाहन्छौँ। कतिपय कुरा हामीले पुरा गर्न सकेनौँ। दिनभरि नाच्ने भाइ बहिनीहरूलाई खाजा खुवाउन सकिरहेका छैनौँ। तपाईँहरूलाई खाजाको व्यवस्थापन मिलाउन सकिएन। यो ठुलो हुलहालमा अलिकति समस्या हुँदो रहेछ। यी सबै कुराका बावजुद हामी सबै कुराका लागि तपाईँहरूसँग माफी माग्दै, क्षमा प्रार्थी हुँदै, जति कमजोरी भएका छन् ती कमजोरी हामीलाई दिँदै, हिजो अस्ति पनि मिटिङ भनेर सर म्यामहरू बेलुकासम्म बस्नु भएको छ, स्टाफहरू सिस्टरहरू बस्नु भएको छ लामो समयसम्म। अहिले पनि दिनभरि बस्न नपाउने सर म्यामहरू पनि हुनुहुन्छ, त्यति दुःख गर्नुभएको छ। अभिभावकहरू आइदिनु भयो, दुईजना अभिभावकले आफ्ना विचार राखिदिनु भयो। टिचरहरू एका बिहानैदेखि बिहान 6 बजे 7 बजे नै यहाँ स्ट्यान्ड बाई हुनुभएको थियो। मैले 7 बजे नै उहाँहरूलाई यहाँ देखेँ। यी सबै कुरा इतिहासमा तपाईँहरूको मूल्याङ्कन हुनेछ र एउटा असल शिक्षक, असल एउटा स्टाफ र असल अभिभावक, असल विद्यार्थी बन्नका लागि तपाईँहरूले पुर्याउनु भएको योगदान अतुलनीय छ। यो योगदानका लागि धेरै धेरै धन्यवाद। म चेयरपर्सन म्यामको आदेशले आजको यो 31औं वार्षिक उत्सव तथा अभिभावक दिवस र पुरस्कार वितरणको कार्यक्रम यही समापन भएको घोषणा गर्दिन भन्नुभएको छ। म घोषणा गर्छु र यसमा केही भुलचुकहरू भएका हुन सक्छन्, कतिपय पुरस्कारहरूमा आदि इत्यादि भएको हुन सक्छ। यी भुलचुकहरूलाई आउने दिनमा सुधार्दै लानेछौँ। तपाईँहरूलाई हल्का पानी छ, यति बेला जानलाई सजिलो होला भनेर हामीले कार्यक्रमलाई छिटो टुङ्ग्यायौँ। र अब अन्तिममा एउटा ट्र्याकमा गीत बज्दै गर्छ, तपाईँहरू बाटोसम्म जान्जेलसम्म पनि सुन्दै हिँड्नुहोला। ल, धेरै धेरै धन्यवाद।